आय व्यय प्रतिवेदन तपाईँहरूसँग छ। केएनपी कम्पनीले हाम्रो अडिट गरेको छ। सबभन्दा जान्न मन लाग्ने कुरा चाहिँ के हुन्छ भने यो चाहिँ हाम्रो अडिट रिपोर्ट हो। यो 81को, यो 82को, यो 81को, यो 82को। नर्मली चाहिँ कति आम्दानी कति खर्च भयो सर, म कतिलाई जाने इच्छा भए पनि नभए पनि मैले सुनाउने अनुमति चाहेँ। 81 असार मसान्तसम्म हाम्रो आम्दानी 3,91,388 रुपियाँ र जम्मा खर्च 2,73,091 रुपियाँ भएको थियो भने 82मा 2,91,657 रुपियाँ 20 पैसा आम्दानी र 1,58,695 रुपियाँ खर्च भएको छ। र 81 असारसम्म हामीसँग कति पैसा छ त किराना व्यवसायी सङ्घको? सुन्नुहोस् है, किराना व्यवसायी सङ्घमा बैङ्कमा हाम्रो मौजदार 81सम्म 20,36,337 रुपियाँ 24 पैसा थियो भने 82 असार मसान्तसम्म 22,20,462 पैसा 62 पैसा रहेको छ। र हिजोसम्म चाहिँ 22,21,324 रुपियाँ 72 पैसा रहेको छ ब्याङ्कमा है। र यो वर्षको अहिलेको जुन आम्दानी हामीले चाहिँ अब असार मसान्तमा फेरि अडिट गर्छौँ होइन, त्यो चाहिँ अब आउने कार्य समितिले अडिट गर्छ र अर्को साधारण सभामा यहाँलाई जानकारी हुने नै छ। यो हिसाब किताब पनि हामीले यो केएनपी भन्ने चाहिँ ए लेभलको अडिट गर्ने संस्था हो, उहाँहरूले गर्नुभएको हो। त्यही भएर यो खर्च सम्बन्धी आम्दानी सम्बन्धी अथवा कोषाध्यक्षको प्रतिवेदनमा केही कुरा छ भने क्वेसन राखौँ र यदि हजुरहरूलाई यसमा चित्त बुझेको छ भने चाहिँ ताली बजाएर यसलाई पारित गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कोषाध्यक्षको प्रतिवेदन र सचिवको प्रतिवेदन हामीले पारित गरिसकेका छौँ। अर्को एजेन्डा रहेको छ लेखा परीक्षकको नियुक्ति। यो चाहिँ हजुरलाई हामीले अधिवेशनमा नै लेखा परीक्षकको नियुक्ति गर्नुपर्ने हुन्छ, तर हामीले के प्रथा चलाइरहेका छौँ भने अघिल्लो अधिवेशन साधारण सभाहरूबाट चाहिँ फ्लोर सभासदज्यूहरूले चाहिँ आउने कार्य समितिलाई जिम्मा दिनुहुन्थ्यो कि यो चाहिँ जस्तो कि तपाईँहरूसँग कसलाई पाएक पर्छ, को भेट्नुहुन्छ होइन, त्यसलाई नै गराउनुहोस्, यो जिम्मा चाहिँ कार्य समितिलाई नै भयो भनेर जिम्मा दिने चलन छ। अब होइन कसैलाई सजेस्ट गर्ने हो फ्लोरले भने सजेस्ट गर्न पनि सक्नुहुन्छ, नत्र नै यो जिम्मेवारी चाहिँ अब आउने कार्य समितिलाई दिनुभयो भने कार्य समितिको पहिलो अनि दोस्रो बैठकबाट हामी लेखा परीक्षक नियुक्ति गरेर यहाँलाई जानकारी गराउँछौँ। के छ, कार्य समितिलाई अधिकार दिनुहुन्छ फ्लोरबाट यो छान्ने, लेखा परीक्षक छान्ने अधिकार? ओके, धन्यवाद सम्पूर्ण सभासद मित्रहरूलाई। हामीले कोषाध्यक्षको प्रतिवेदनबाट, सचिवको प्रतिवेदनबाट अगाडि बढ्दै हामी नम्बरमा चाहिँ कार्य समिति हाम्रो कार्यकाल 81-83मा गरिएको निर्णयहरू जो चाहिँ हाम्रो चाहिँ सचिवको प्रतिवेदनमा आइसकेको छ, कोषाध्यक्षमा प्रतिवेदनमा आइसकेको छ, त्यो निर्णयहरू चाहिँ पारित भयो भन्नुपर्ने हुन्छ। यहाँहरूले ताली बजाएर हाम्रो निर्णयहरूलाई चाहिँ अनुमोदन गरिदिन हार्दिक अनुरोध गर्छु। यो अधिवेशनबाट, यो साधारण सभाबाट चाहिँ कुनै प्रस्ताव छ भने चाहिँ, विशेष केही त्यस्तो छ भने चाहिँ केही प्रस्तावको रूपमा ल्याउन सक्नुहुन्छ। त्यसको लागि म 1 मिनटको समय दिन्छु। केही छ भने यहाँहरूले चाहिँ हात उठाएर आफ्नो प्रस्ताव राखिदिन हार्दिक अनुरोध गर्छु। गरिदिनु हुन। म केही कुरा राखेर, आफ्नो भनाइ राखेर आफ्नो यो दोस्रो सत्रको समापन गरेर यो माइक्रोफोन चाहिँ त्यसपछि निर्वाचन आयोगलाई जान्छ। निर्वाचन आयोगले चाहिँ अगाडि निर्वाचन यो नयाँ कार्य समिति छनौट गर्ने प्रक्रिया सुरु हुन्छ। यसको लागि चाहिँ म निर्वाचन आयोगलाई अनुरोध गर्न चाहेँ आफ्नो केही भनाइ राखेर यो दोस्रो सेसन चाहिँ निर्वाचन अध्यक्षबाट समापन हुनेछ। हस्, धन्यवाद।
अध्यक्ष पुष्पकुमार श्रेष्ठज्यू, सम्पूर्ण सभासद मित्रहरूलाई यसरी धैर्य धारण गरी बस्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। निवर्तमान अध्यक्ष हुँदै गर्दाखेरि अब म बिस्तारै केही समयमा चाहिँ पूर्व अध्यक्ष हुने तर्खरमै छु। त्योभन्दा अगाडि म निवर्तमान अध्यक्ष हुँदै गर्दाको भूमिकामा हजुरहरूलाई केही कुरा मेरो मनमा लागेको कुराहरू हजुरलाई व्यक्त गर्न चाहन्छु। आजको यस उपस्थितिले साह्रै नै एकदम खुसी लागेको छ मलाई। जुन यो हाम्रो सबै मित्रहरू यसरी उपस्थित भइदिनु भयो, सम्भवतः यो मेरो कार्यकालको पहिलो साधारण सभामा चाहिँ पिकनिक कार्यक्रममा चाहिँ राम्रै उपस्थिति भएको थियो। त्यसपछि सम्भवतः अहिले नै होला सायद यति ठुलो चाहिँ अब मास जम्मा भएको किराना व्यवसाय सङ्घमा। त्यसको लागि विशेष गरेर सम्पूर्ण सदस्यहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो विषयवस्तुतिर हामी प्रवेश गर्न चाहन्छौँ अहिले यतिखेर। अब हाम्रा अध्यक्षज्यूले सम्पूर्ण कुराहरू यहाँ हजुरहरूलाई सुनाइसक्नु भएको छ। महासचिवको प्रतिवेदन पारित भइसकेको छ, यसै गरी कोषाध्यक्षको प्रतिवेदन पारित भइसकेको छ र अध्यक्षज्यूले गर्नुभएका सबै काम कर्तव्यहरू अघि नै हामीले पहिलो सेसनमै सुनिसकेका छौँ। अब हामी बिस्तारै यो कार्य समितिलाई विधिवत रूपमा अन्त्य गर्नको लागि अन्तिम क्षणमा छौँ। अब यो हाम्रो चाहिँ जुन समिति बनेको छ अथवा हाम्रो किराना व्यवसाय सङ्घ जुन हामीले 2076 सालमा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गरी काम कारवाही अगाडि बढाएका छौँ। हाम्रा पहिलो सेसनमै हाम्रो पूर्व वक्ता एवं हाम्रा चाहिँ के उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजेन्द्र ओलीजीले नै बताइसक्नु भएको छ। र यसमा 2076 साल किन लेखियो भन्ने विषयमा कुरा गर्न चाहन्छु म। यो हाम्रो 2076 सालमा जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा रविन्द्र कुमार श्रेष्ठ अध्यक्ष हुँदा र म महासचिव हुँदा विधिवत रूपमा दर्ता भएको संस्था हो। यो गैर नाफामूलक संस्था हो। गैर नाफामूलक संस्थामा पनि हामीले 20-22 लाख रुपियाँ आजको मितिसम्म, मैले छोड्दासम्म 20 लाख चान्चुन पैसा थियो, अहिलेको मितिसम्म 22 लाख चान्चुन पैसा जम्मा भइकन हामीले यहाँसम्म बचाइराख्न सफल भएका छौँ। यसको लागि सम्पूर्ण किराना साथीहरूलाई एवं हाम्रा पदाधिकारीहरू 2080-82, 2078-80 देखि लिएर सम्पूर्णलाई हामीले यसको भागीदार, यसको चाहिँ जिम्मा दिनुपर्ने हुन्छ। रविन्द्र कुमार श्रेष्ठ अध्यक्ष हुँदा, म महासचिव हुँदा र हाम्रो बालकृष्ण श्रेष्ठजी कोषाध्यक्ष हुँदाखेरिदेखि नै हामीले 12 लाखदेखि 20 लाख रुपियाँसम्म पुर्याउन सफल भयो 4 वर्षमा। रविन्द्रजीको कार्यकाल 2 वर्ष र मेरो कार्यकाल 2 वर्षमा हामीले 12 लाख पैसा थियो पहिला पूर्व हाम्रा अध्यक्षज्यूहरूले। हामी 2059 सालमा चाहिँ उद्योग वाणिज्य सङ्घमा मात्रै दर्ता भएर हामीले काम कारवाहीहरू अगाडि बढाइरहेका थियौँ। 2076 सालभन्दा अगाडि हामी जिल्ला प्रशासनमा दर्ता नभएको कारणले गर्दाखेरि हामीले व्यक्तिगत रूपमा अध्यक्ष, तपाईँको महासचिव र कोषाध्यक्षको संयुक्त सिग्नेचर गरी संयुक्त खाता सञ्चालन गर्दै गरेकोमा 2076 सालमा हामी विधिवत रूपमा दर्ता भइसकेपछि हामीले किराना व्यवसायी सङ्घ चितवनकै नाममा लक्ष्मी सनराइज ब्याङ्कमा खाता खोली सम्पूर्ण कारोबारहरू हामीले त्यहीँबाट गर्दै आइरहेका थियौँ। त्यसै गरी अहिले भइरहेको हाम्रो सम्पूर्ण ब्यालेन्स पनि त्यही लक्ष्मी सनराइज ब्याङ्कमा मात्रै रहेको छ। र केही अब अहिले यो अधिवेशन ताकाको पैसाहरू चाहिँ हामीले अब जम्मा गरि नसकेको र यो अधिवेशन खर्च पनि गर्नुपर्ने हुने भएकाले चाहिँ केही पैसा अहिले हामीसित क्यास इन ह्यान्ड हातमै पैसा भएको पनि हामी जानकारी गराउन चाहन्छौँ। अब म निवर्तमान अध्यक्षको हैसियतले के पनि व्यक्त गर्न चाहन्छु भने हाम्रो यस संस्थालाई हाम्रा पूर्वजहरूले चाहिँ स्थापना गरेर आजको मितिसम्म हामी ल्याउन जे जसो जान्यौँ त्यो गरेर हामीले यहाँसम्म ल्याइ पुर्याएका छौँ। अब आउने कार्यकाल, अब आउने कार्य समितिले यसलाई अझै हामीले भन्दा पनि विस्तारित रूपमा अलिकति वृद्धि गरेर अगाडि लैजानुहुन्छ भन्ने आशा व्यक्त गर्न चाहन्छु। यसै क्रममा अब कार्यक्रमलाई धेरै लामो नगराइकन अब हाम्रो अब 2083-85 भन्दाखेरि हामीले फेरि 78 80 80 82 हुनुपर्थ्यो। केही कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति हाम्रो मेरो पालोमा अधिवेशन अलिकति केही ढिलो भएकाले यसलाई अलिकति हाम्रो आर्थिक वर्ष थोरै नमिलेको जस्तो चाहिँ भएको छ। तर अब 2083 हामीले टेकिसकेपछि 83-85 को लागि अब नयाँ कार्य समिति आज चयन हुनेछ। त्यसको लागि हामीले कानुनी कारवाही अब कानुनी बाध्यतालाई मध्यनजर गर्दै यसको प्रक्रियामा जानुपर्ने हुन्छ। यसको लागि आजको निर्वाचन मण्डलका प्रमुख हाम्रा पूर्व अध्यक्ष एवं सल्लाहकार मधुविलास अधिकारीजीलाई नियुक्ति गर्ने निर्णय हाम्रो समितिले गरेको छ। यसै गरी निर्वाचन अधिकृत यसै संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार रविन्द्र कुमार श्रेष्ठज्यूलाई चाहिँ हामीले नियुक्ति गरी काम कारवाहीहरू अगाडि बढाउनको लागि अब मैले मेरो मन्तव्य यहीँ विश्राम लिँदै यो माइक यो दोस्रो सेसनको काम कारवाही अब निर्वाचन आयुक्तको हातमा सुम्पिँदै आजका निर्वाचन प्रमुख श्री मधुविलास अधिकारीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
मण्डलको निर्वाचन आयुक्त बनाउनु भएको कारणले गर्दा उहाँलाई हृदयदेखि नमन गर्न चाहन्छु। र यहाँ हामीलाई दुईजना मात्रै बनाइयो, प्रायः के हुन्छ भने कि तिनजना कि पाँचजना कि सातजना हुन्छ, जोड कहिले पनि नहुने भएको कारणले गर्दा हामी पूर्व अध्यक्ष दुईजना र एकजना ईश्वरी प्रसाद खरालजी पनि हुनुभएको कारणले गर्दा हामी तिनजनाको चाहिँ समिति बन्छ, दुईजना सदस्य र एउटा अध्यक्ष गरेर। त्यसले गर्दा उहाँलाई पनि अगाडि ड्यासमा आउनको लागि अनुरोध गर्न चाहन्छु। थोरै म पूर्व अध्यक्ष भएको कारणले गर्दा अघि केही कुरा राख्दै जाँदाखेरि सबै साथीहरूले वक्ताहरूले आफ्नो कुरा राख्नुभयो। म चाहिँ मेरो पनि टोल सुधार समितिको आजै निर्वाचन हुने प्रक्रिया र त्यहाँ निर्वाचनै भएको कारणले गर्दाखेरि निर्वाचन मण्डलमा म आफै उपस्थित थिएँ त्यहाँ पनि। त्यसले गर्दा मैले केही समय लिएर त्यहाँ गएँ। अहिले यहाँ निवर्तमान अध्यक्षले पनि केही कुरा राख्नुभयो, उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्षले पनि केही कुरा राख्नुभएको रहेछ। तर के छ भने उद्योग वाणिज्य सङ्घ 2016 सालमै स्थापित भएको र अहिले 2083 साल छ। उसको लोगोमा पनि तपाईँ प्रत्येक वस्तुगत साथीहरूले अथवा व्यावसायिक साथीहरूले तपाईँका पत्रचार आएर हेर्नु होला, त्यो स्टेम हान्दा बिचमा गोलोमा चाहिँ 2016 लेखेको छ। जस्तो हाम्रो 2076 लेखेको छौँ नि, त्यस्तै 2016 लेखेको छ। जस्तो हाम्रो दर्ता नम्बर छ यहाँ तल देखिराख्नु भएको छ तपाईँहरूले 6667 भनेर, 6676मा यो दर्ता भएको कारणले गर्दा 76मा दर्ता नम्बर माथि लेखिएको छ। त्यसैले गर्दा के भने जहिले कुनै पनि वस्तुगतको स्थापना जहिले हुन्छ त्यसको मिति त्यतिखेर लेखिएको हुनुपर्छ के। त्यसले गर्दाखेरि यहाँ 76को ठाउँमा 56 लेख्नुपर्ने हुन्छ। किन तेह्रौँ साधारण सभा त ठिकै छ, अहिले 13 नै हो, तर हाम्रो स्थापना भएको 2056मा, 2054मा हामीले चाहिँ भेला गरेका थियौँ गणेशस्थानमा। त्यतिखेर म पनि उपस्थित थिएँ 2054 सालमा। म एक्लो व्यावसायिक भएर त आबद्ध हुन सकिनँ र हाम्रो 2056 सालमा हामीले यही नगर वनमा चाहिँ पहिलो साधारण सभा र अधिवेशन हामीले गरेका थियौँ, जसबाट शम्भु कुमार श्रेष्ठलाई हामीले अध्यक्ष बनाएका थियौँ। त्यसले गर्दाखेरि चाहिँ लोगोमा चाहिँ कमसेकम साथीहरूले अब बन्ने कार्य समितिका साथीहरूले चाहिँ त्यहाँ सच्याउनुहुन्छ भन्ने मैले विश्वास गर्न चाहन्छु। किनभने पूर्व अध्यक्ष भएको कारणले गर्दा निर्वाचन आयुक्त नभइकन पूर्व अध्यक्ष भएको र मेरो अधिकार भएर मैले त्यो कुरा थपेँ, त्यसलाई चाहिँ अब कार्य समितिले त्यसलाई सच्याउनु होला भन्न चाहन्छु। र अन्य कुराहरूमा चाहिँ पछि म राख्ने नै छु। अब केही हदसम्म चाहिँ यो मिटिङहरू बस्दाखेरि सबै जानकारी भएको कारणले गर्दा चाहिँ म केही भनाइहरू राख्न रविन्द्र भाइलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज यस किराना व्यवसायी सङ्घ चितवनका 13औँ साधारण सभा तथा अधिवेशनमा मलाई यो निर्वाचन अधिकृत चुनिनु भएकोमा किराना व्यवसायी सङ्घ चितवनका पुष्प कुमार श्रेष्ठलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो किराना व्यवसायी सङ्घको अधिकृत भइरहँदा र नवनिर्वाचित जुनै पनि साथीहरूलाई चाहिँ हामीले जुन एउटा पालना पनि गर्नुपर्ने हुन्छ। हामीले अध्यक्षको लागि एकजना, प्रथम उपाध्यक्ष एकजना, द्वितीय उपाध्यक्षको लागि एकजना, महासचिवको लागि एकजना, कोषाध्यक्ष एकजना र कार्य समिति सदस्य 7जना र 7जना र यसको लागि प्रस्तावक र समर्थक सम्पूर्णको लागि चाहिँ एक एकजना रहने जानकारी गराउँदछु। र यसै गरी अध्यक्ष उम्मेदवारको लागि चाहिँ 3000 मात्रै रुपियाँ राखिएको छ। उपाध्यक्ष र महासचिवको लागि 2000, सचिव र कोषाध्यक्षज्यूको लागि 1500 र कार्य समिति सदस्यलाई चाहिँ 1000 मात्र राखिएको जानकारी गराउँदछु। र
फर्म वितरणलाई 100 रुपियाँ
हामीले फर्म वितरणको लागि चाहिँ 100 रुपियाँ राखिएको छ। अब हामीले चाहिँ यहाँ चाहिँ 6 बजे गर्ने भने तापनि कारणवश हामीले 7 बजिसकेको छ। अब हामीले आधी घन्टाको बिचमा चाहिँ हामीले फर्म सहित तपाईँहरूको प्रस्तावक, समर्थक, दाबी विरोधसहित तपाईँहरूले यो हामीलाई बुझाइदिन पनि हार्दिक अनुरोध गर्छौँ। र केही कुरामा तपाईँहरूको जुन पदको लागि केही विवाद भयो भने हामी निर्वाचन प्रमुखज्यू र अधिकृतले नै हामी डिफाइन गर्छौँ। र तपाईँहरूलाई परेका कुराहरू चाहिँ अब हामी तत्काल नै तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले फर्म जो इच्छुक साथीहरू हुनुहुन्छ अब फर्म लिएर चाहिँ हामी यो निर्वाचन प्रक्रिया अगाडि भएको शुभारम्भ भएको घोषणा गर्दछु। फर्म दाइ कहाँ छ हुन्छ हजुर? एउटा ढट्टा छैन? ढट्टा
भनेर भन्नुभयो भने त्यही अनुसारै हामीले यहाँ प्रक्रिया पुरा गर्नेछौँ र त्यसपछि हामी उम्मेदवारी पत्र चाहिँ वितरण गर्नेछौँ। र किन के हुन्छ भने सबैको चाहना हुनसक्छ, स्वाभाविकै हो, त्योभन्दा पनि होइन हजुरले लिएको निर्णय हामी सर्वसम्मत छौँ भन्ने कुरा आयो भने त्यसले एउटा रूप लिन सक्ला। र जस्तो अघि कार्य समिति विघटन भयो नि, जब नयाँ कार्य समिति चयन हुँदैन तबसम्म यो कार्य समिति जीवितै भएको रहन्छ, किनकि नयाँ कार्य समिति तयार भइसकेको छैन। त्यसले गर्दा अध्यक्षलाई चाहिँ मञ्चमा आएर आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। जब अर्को नयाँ कार्य समिति चयन हुन्छ त्यसपछि उहाँले आफ्नो पद हस्तान्तरण गर्नुहुन्छ।
फर्मको नाम के रे?
त्यसले गर्दा अध्यक्ष चाहिँ अगाडि नै बस्नुपर्ने हुन्छ गर्ने।
हाँ?
यहाँ के खाली राखेको सदस्यता, उपाध्यक्ष, प्रथम उपाध्यक्ष, द्वितीय भन्ने दुईवटा छ हाम्रोमा चाहिँ। अनि त्यसपछि अध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्षमा त्यहाँ डट डट लेखेको ठाउँमा चाहिँ हजुरले भरेर दिन सक्नुहुनेछ। त्यसले गर्दा पहिला चाहिँ हामी फर्म वितरण गर्छौँ। अनि किनकि पहिला सुरुमा त हामी नामावली प्रकाशन गर्नुपर्ने थियो होइन, त्यसमा किन गर्न सकेन भने अघिसम्म त्यहाँ उपस्थिति भइराखेको कारणले गर्दाखेरि तुरन्त हामी जान सकेन।
म काट्छु, तपाईँले
अब उपस्थित
सहित माग्नु पर्ने अलिकति ठिक छ।
छ के नागरिकता छ है, बनी छ नि नागरिकता।
फर्मको फोटोकपी सहित आधिकारिक
होइन पछि अब यो भएन भने नाम के अरे?
Drug suppliers commission.
Suppliers
हजुर।
मण्डलका सरहरूलाई मैले माइक्रोफोन दिएँ। नयाँ अपडेट उहाँले बोलाउनु भएको हो कि?
सम्पूर्ण साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
यहाँ बस्नु ठिक छ।
हामीले यो निर्वाचन प्रक्रियामा चाहिँ हामीले फर्म वितरण गरेको थियौँ। अध्यक्षको एकजना, प्रथम उपाध्यक्ष एकजना, द्वितीय उपाध्यक्ष एकजना, महासचिव एकजना, सचिव एकजना, कोषाध्यक्ष एकजना र सदस्य 7 जनामा हामीले सम्पूर्ण महासचिव, अध्यक्ष, कोषाध्यक्ष, सचिव चाहिँ एक एकजना आइसक्नुभयो। कार्य समिति सदस्य चाहिँ 4जना, अब 3जना चाहिँ बाँकी रहेको छ। कोही इच्छुक साथीहरूले कार्य समिति साथीहरू चाहिँ छिटो टाइमको अवधि हामी एकदम 10 मिनट रहेको छ र छिटोभन्दा छिटो गरिदिन हार्दिक अनुरोध गर्छु। जो साथीहरूले फर्म लैरहनु भएको छ सिरियल्ली अध्यक्ष, उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्षज्यूहरूले चाहिँ सिरियलबद्ध भएर चाहिँ फर्म बुझाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
अध्यक्ष
तिमीले लगातार उपाध्यक्ष
रसिद नम्बर 40।
लेख्नु है।
अध्यक्ष सिङ्गल उम्मेदवारी अध्यक्ष यो बधाई छ।
तिमीले पछि
जीवन
तपाईँ लदैन नि यार, तपाईँ कहाँ निर्वाचन मण्डल तपाईँ हामी एउटै होइन नि यार।
त्यसरी मैले दिइनँ नि त हात।
रसिद नम्बर
सकिएको छ। महासचिव पदमा जो साथीले उम्मेदवार दिनुभएको छ उहाँले को पनि फर्म बुझाइदिन हार्दिक अनुरोध गर्छु।
सुशील सर
महासचिव साथीहरूलाई पनि 1 मिनटको समय दिएको छ।
ल ल बधाई छ।
मैले गर्न मिल्दैन अहिले।
महासचिवको हो उम्मेदवारी दर्ता 4 महासचिव 40 अर्जुन
को पनि समय अवधि सिद्धिसकेको छ। सचिव पदको लागि जो साथी हुनुहुन्छ उहाँले फर्म बुझाइदिन पनि हार्दिक अनुरोध गर्छ। उहाँलाई पनि
सिटमै बस्न आत्रै भयो क्या।
पदको लागि समय अवधि सिद्धिसकेको छ। यसै गरी कोषाध्यक्षज्यू को साथी हुनुहुन्छ भने उहाँलाई आफ्नो उम्मेदवारी प्रस्तुत गरिदिनु हुन र बुझाइदिन हार्दिक।
ल भयो भयो ल बधाई छ यार।
उम्मेदवार साथीहरूलाई कार्य समिति सदस्यहरू हामीलाई 7 जना चाहिनेछ। कार्य समिति सदस्यहरूलाई चाहिँ हामी उम्मेदवारी फर्म वितरण गरिसकेका छौँ र फर्म वितरण गरिदिनु हुन कार्य समिति सदस्यहरूलाई हामीले 10 मिनट छुट्याएको छौँ। 10 मिनटभित्रमा तपाईँहरूले आफ्नो फर्म बुझाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
जहाँ पनि के रहेछ बाबु, बिस्तारै पार्टीको विषय सर्वहारा वर्गको नेतृत्व गर्ने होइन, तपाईँले त्यहाँ हेर्दा नेतृत्व गर्ने सबै चिल्लाका
सम्पूर्ण साथीहरूलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। हाम्रो कार्य समिति सदस्यहरूको टाइम 10 मिनट तोकिएको छ। 10 मिनटको समयभित्र हामीले फर्म चाहिँ बुझाउनु पर्ने छ र हाम्रो 10 मिनटको समयको अवधि पनि सिद्धिसकेको छ।
अर्जुन कुमार छ, तिमीले अर्जुन प्रसाद लेखेको यार। कुमार
अब तपाईँहरूप्रति नयाँ कार्य समितिको साथीहरूको कुनै पनि साथीहरूप्रति दाबी विरोध छ भने हामी दाबी विरोध 2 मिनट राखेका छौँ।
अर्जुन कुमार पौडेल हो। अहिले पछि त्यो गरौँ
कुनै पनि साथीहरूलाई तपाईँहरूकोमा दाबी विरोध छ भने हामी निर्वाचन प्रक्रिया प्रमुख मण्डलसम्म चाहिँ तपाईँले प्रस्ताव गरिदिनु हुन हार्दिक अनुरोध छ।
6 जना मात्र भयो नि त, सदस्य 6 जना मात्र भयो नि त
र हामी दाबी विरोधको समय चाहिँ 2 मिनट राखेका छौँ।
सदस्य।
तपाईँले कुनै पनि समितिको सदस्यहरूप्रति नबचिएको भन्ने कुरा छ। अब हामीले सम्पूर्ण साथीहरूको म नामावली पनि सुनाउन सक्छु र त्यो नामावली अनुसार तपाईँ कुनै पनि साथीहरूले दाबी विरोध छ भने दाबी विरोधको समय चाहिँ हामी 2 मिनट राखिएको छ। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार उम्मेदवारको नामावली मैले वाचन गर्न गइरहेको छु।
उम्मेदवारको नाम
यसमा अध्यक्षका लागि उम्मेदवार दिनुभएका जीवन प्रसाद आचार्यजी हुनुहुन्छ।
एउटा मात्रै
प्रथम उपाध्यक्षज्यूको लागि दिलीप डाकाज्यू हुनुहुन्छ। द्वितीय उपाध्यक्षज्यूको लागि सुशील सापकोटाजी हुनुहुन्छ र महासचिव पदको लागि अर्जुन कुमार पौडेलजी हुनुहुन्छ। सचिव पदको लागि भोजराज रेग्मीजी हुनुहुन्छ र कोषाध्यक्ष पदको लागि सोनालाल शाहजी हुनुहुन्छ र सदस्य पदको लागि गणेश प्रसाद ढुङ्गाना हुनुहुन्छ र सदस्य गुणनिधि आचार्यज्यू र सदस्य रामनारायण शाहज्यू, सदस्य कृष्ण अग्रवालज्यू, सदस्य हरेन्द्र राज केसीज्यू, सदस्य अरविन्द शाहज्यू रहनुभएको छ।
कोषाध्यक्ष अब
उहाँप्रति कुनै पनि साथीहरूको दाबी विरोध छ भने दाबी विरोध 2 मिनट समय रहेको जानकारी गराउँछु।
7जना होइन सदस्य हाम्रो,
धन्यवाद।
सदस्य पुगेन दुईजना।
दाबी विरोधको समयको अवधि पनि सिद्धिसकेको छ। अब हामी निर्वाचन प्रक्रियाको अन्तिम घडीमा छौँ। हामीले अब सम्पूर्ण साथीहरूको नामावली सुनाउँदैछु। त्यो नामावली सहित तपाईँहरू अगाडि रोमा आइदिएर बसिदिनु हार्दिक अनुरोध पनि गर्छु।
अरू एकछिन
विश्वास गरेर जुन तपाईँहरूले निर्वाचन अधिकृतको भूमिका दिनुभएको थियो, प्रमुख निर्वाचन अधिकृत मद्रीविलास अधिकारीज्यू हुनुहुन्छ भने निर्वाचन अधिकृत स्वयं आफू रहेको हुँदा तपाईँहरूको भूमिकालाई आफूले जानेको र बुझेको तरिकाले र तपाईँहरूको प्रति हामीले दुधको दुध पानीको पानी तरिकाले हामीले निर्वाचन प्रक्रियाको लागि अगाडि बढाएको छौँ।
खाली हो कि एक्स्ट्रा ल दुईजना। चौधरी भाइ सक्यो नि बाबु, बियर धेरै कहाँ खाने हो र?
यसमा कुनै पनि गतिविधिलाई तलमाथि भएमा
अब साथीभाइ त बियर खाने
केही कुराहरूमा क्षमा याचना गर्न पनि चाहन्छु।
खान्छ नि। अब यो नयाँ काम हुन्छ।
किराना व्यवसायी सङ्घको यो निर्वाचन प्रक्रियालाई हामीले चुस्त र दुरुस्त बनाउनको लागि भोलिको दिनमा कुनै पनि विवाद विषय नआउनको लागि जुन तपाईँहरूले निर्वाचन अधिकृतको भूमिका मलाई सुम्पिदिनु भयो त्यसप्रति धेरै नै आभारी रहेको जानकारी गराउँछु।
दाइको भात खाइदियो भने भात खाइदियो, भात खाने हो बाबु, अब धेरै खाएर कहाँ हुन्छ। यो अर्जुनजीको अर्को बनाएन, अर्जुनजीको अर्को, अर्जुनजीको अर्को चाहियो।
तपाईँहरूले दिएको तथ्याङ्क अनुसार र बुझाएको फर्मको
पुष्पजी यहाँ अर्जुन कुमार पौडेल लेख्नु त, लेख्नु भने
उम्मेदवारी फर्मको अनुसार म सम्पूर्ण उम्मेदवारी साथीहरूलाई बधाई दिन पनि चाहन्छु।
भेटेन मैले,
तपाईँहरूको दिनुभएको उम्मेदवारीको समयमा कुनै पनि दाबी विरोध नरहेको हुनाले तपाईँहरू स्वयं एक हिसाबले निर्वाचित भइसकेको छ।
भयो त्यो डबल
म तपाईँहरूलाई नाम अनुसार बोलाउन चाहन्छु। तपाईँहरू अगाडि रोमा आएर बसिदिनु पनि उभिएर हार्दिक अनुरोध गर्छु। हामी माझ सदस्य साथी हुनुहुन्छ अरविन्द शाह, तपाईँ अगाडि आएर रोमा बसिदिनु पनि हार्दिक अनुरोध गर्दछु।
त्यो नै दिने होला नि
हाम्रो अर्को
सदस्य।
कार्य समिति सदस्यको लागि उम्मेदवारी दिनुभएका छ हरेन्द्र राज केसी, उहाँको फर्मको नाम रहेको छ आदेश किराना, उहाँको क्षेत्र रामनगर पनि रहेको छ। उहाँलाई पनि अगाडि आएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो माझ सदस्यको उम्मेदवार दिनुभएका कृष्ण अग्रवाल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अरू अर्कोले बोल्यो हुन्थ्यो त्यो तरिकाले,
र यसैबीच
अलिक भावुक तरिकाले बोलिदिनु पऱ्यो रविन्द्रजी चाहिँ।
मलाई लाग्छ म अध्यक्ष रहिरहँदा पनि कार्य समिति सदस्य नै हुनुहुन्थ्यो, तर आज पनि उहाँ कार्य समिति नै सदस्य नै देख्न पाइरहेको छु। उहाँलाई कार्य समिति सदस्य र किराना व्यवसायको माया चाहिँ धेरै नै रहिरहेको छ। म यानि कि म अध्यक्ष रहि नरहँदा पनि, म महासचिव रहँदा पनि उहाँ कार्य समिति सदस्य नै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ रामनारायण शाहज्यू, उहाँलाई पनि जोरदारले तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी अर्को कार्य समिति सदस्यको उम्मेदवार दिनुभएको छ गुणनिधि आचार्यज्यू, उहाँको फर्मको नाम रहेको छ नमुना स्टोर। यसै गरी अर्को कार्य समिति सदस्य रहनुभएको छ गणेश प्रसाद ढुङ्गानाज्यू, उहाँको फर्मको नाम रहेको छ डी ढुङ्गाना ट्रेडर्स। यसै गरी किराना व्यवसायी सङ्घ चितवनको यो आर्थिक मामलालाई चुस्त र दुरुस्त बनाउला, जति पनि व्यवसायलाई पारदर्शी बनाउनु भूमिका रहन्छ, कोषाध्यक्ष भूमिकाको ठुलो महत्त्व हात हुन्छ। हामीलाई कोषाध्यक्षको भूमिकामा जति भूमिका खेल्नुपर्ने हो त्यसको लागि 2083 र 85लाई म कोषाध्यक्षको भूमिकालाई तम तयार भएर र किराना व्यवसायी सङ्घको जुन एउटा हाम्रो आर्थिक क्यालेन्डरलाई पनि हाम्रो क्यालेन्डरलाई आर्थिक कोष वृद्धि गर्छु भनेर अगाडि बढिरहनु भएको छ। उहाँ हुनुहुन्छ सोनालाल शाहज्यू। उहाँलाई कोषाध्यक्षको भूमिकामा निम्ताउन चाहन्छु। सोनालाल शाहज्यू, तपाईँ अगाडि आएर रोमा आएर बसिदिन हार्दिक अनुरोध गर्दछु। हामीलाई यो व्यवसायलाई कहिलेकाहीँ महासचिव नहुँदा सचिवको भूमिका एकदम आवश्यक परेको हुन्छ। हामी व्यवसायको अल्टरनेटिभ कहिलेकाहीँ हामी फर्स्ट म्यान भएन भने हाम्रो व्यापार सेकेन्ड म्यानले चलाउँछौँ नि, फर्स्ट लेडी। त्यसै गरी हाम्रो महासचिव नरहँदा, कहिले महासचिवको अनुपस्थिति रहिरहँदा किराना व्यवसायी सङ्घलाई यो ह्यान्डलिङ गर्नलाई सचिवको भूमिका त्यति नै महत्त्व भूमिका रहन्छ। सचिवको भूमिका रहिदिनु हुन आउनुभएका छ यो किराना व्यवसायी सङ्घ चितवनका जुन 83 र 85को लागि उहाँ हुनुहुन्छ भोजराज रेग्मीज्यू। उहाँलाई पनि अगाडि आएर उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु। र म के भन्न चाहन्छु भने कार्य समिति सदस्य 3जना यता 3जना उता, जुन भाइटल पोस्टका साथीहरू बिचमा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। कार्य समिति सदस्य 3जना यता 3जना उतापट्टि र भाइटल पोस्टका साथीहरू बिचमा रहिदिनु पनि हार्दिक अनुरोध गर्छु, किनकि हामी व्यवसायको मर्यादालाई पनि कायम राख्नुपर्छ। हामीले कहिले पनि संस्कार घरबाट सिक्ने हो, घरबाट संस्कार सिकेपछि बाहिर पनि सिक्ने हो। हामीलाई कुनै पनि संस्कार सानैबाट सिक्यो भने भोलि त्यो संस्कार बाहिर पनि काम लाग्छ भन्ने हिसाबले हामी एउटा नियम चाहिँ फलो गरौँ। त्यो हिसाबले चाहिँ हामी यसै गरी अब हाम्रो किराना व्यवसायी सङ्घको आगामी दिनहरूलाई द्वितीय उपाध्यक्ष जुन महासचिव पदको लागि जुन अध्यक्षको चाहिँ राइट म्यान भनिन्छ, अध्यक्षले फोन गर्ने बित्तिकै उहाँ चाहिँ फुरुर मर्चा लिएर दौडिनु पर्ने स्थिति हुन्छ। त्यो उहाँले के भन्नुभएको छ भने म 2 वर्षलाई चाहिँ किराना व्यवसायी सङ्घलाई दिएँ, म घरको लागि तन मन छोडेर पनि जति अध्यक्षज्यूले बोलाउनुहुन्छ राइट ह्यान्ड, यहाँ हाम्रो एउटा भनिन्छ नि मालपोतमा गएर लेखापढी भन्छौँ नि, त्यसै गरी महासचिव पदको भूमिकामा रहिरहनु भएका छ। जुन व्यवसायलाई र हाम्रो सङ्घलाई पनि जति पनि अगाडि बढाउनु पर्ने भूमिका छ, अध्यक्षको पछि पछि जुन राइट बिच हाम्रो मुटुको धड्कन जस्तै बिच सेन्टरमा बसेर मध्यस्थकर्ता भएर अध्यक्षलाई राइटलाई राइट रङलाई रङ भन्न पनि सक्नुपर्छ। त्यो हिसाबले महासचिवको भूमिकामा रहिरहनु भएका छ अर्जुन कुमार पौडेल। उहाँ हुनुहुन्छ अभि जनरल स्टोर्स हाकिम चोकबाट, उहाँले हाकिमको चोकको पनि प्रतिनिधित्व गरिरहनु भएको छ। यसै गरी द्वितीय उपाध्यक्ष पदको लागि जुन हामीलाई अध्यक्षको पदको लेफ्ट ह्यान्ड भनिन्छ, देब्रे हात, कहिलेकाहीँ दायाँ स्टिरिङ र बायाँ स्टिरिङ पनि भनिन्छ। त्यो अध्यक्षलाई आउट अफ ट्र्याक, ट्र्याकभन्दा बाहिर जानलाई गयो भने हामी कुनै पनि रोडको ड्राइभिङमा हाम्रो त्यो पहेँलो धर्काभन्दा क्रस गऱ्यो भने हामी एक्सिडेन्ट हुन सक्छौँ नि। त्यो एक्सिडेन्ट हुन नदिनलाई चाहिँ द्वितीय उपाध्यक्षको लेफ्ट ह्यान्डको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँले के गर्नुहुन्छ भने हामी रोड क्रस गर्दा पहेँलो धर्सा कटौँ है भनेर एकदम झकझगाउन आउनुभएका छ। किराना व्यवसायी सङ्घलाई म योभन्दा माथि नै पुर्याउँछु भन्ने हिसाबले द्वितीय उपाध्यक्षको उम्मेदवार दिनुभएका छ सुशील सापकोटाज्यू। उहाँलाई पनि जोरदार तालीले सम्मानसहित अगाडि आइदिन हार्दिक अनुरोध गर्छु।
उहाँको फर्मको नाम छ सापकोटा सप्लायर्स आलुमण्डी। यसै गरी व्यवसायको हकहितको लागि अध्यक्ष पछिको फर्स्ट म्यान राइट ह्यान्ड दायाँ धेरै डिरेक्सन दिनुपर्ने हुन्छ। सबै कुराहरू अध्यक्षले गरे मात्रै खुबीले पनि भ्याउँदैन, केही कुराहरू दायाँ बायाँको कुरा पनि सुन्ने पर्ने हुन्छ। किराना व्यवसायी सङ्घलाई हामीलाई यो टिम चलाउन पनि धेरै गाह्रो छ। जति हामीलाई भाषण गर्न सहिलो छ, कार्यक्रम चलाउनलाई धेरै नै गाह्रो छ। किराना व्यवसायी सङ्घहरूलाई हामीले साथीहरूको गुनासो पनि छ, चेम्बरहरूको गुनासो पनि छ। बजारमा 1500 2000 किराना व्यवसायी साथीहरू हुनुहुन्छ, तपाईँहरू दर्ता किन 200 250 जना मात्रै हुनुहुन्छ? हामीलाई किनभने कति साथीहरू 6 महिनामा बन्द हुन्छ, कति साथीहरू 1 वर्षमा बन्द हुन्छ। हामीले लङ टर्म प्रोजेक्टलाई व्यवसायहरूलाई पनि हामी दिगो विकासलाई भोलि हामीले कुनै पनि बच्चाहरू पाएर मात्र भएन, त्यो बच्चाहरूको हेरविचार पनि गर्न सक्नु पर्यो, व्यवसायलाई पढ्दाखेरि आफू जान पनि सक्नु पर्यो। भोलिको दिनमा त्यो व्यवसायलाई पढ्दाखेरि हामी सङ्घले दिन सकेन भने त्यसलाई फर्स्ट म्यान आर्मीको हिसाबले प्रथम उपाध्यक्षको लागि उहाँ पुरानो कार्य समितिबाट आफ्नो हिसाबले आइरहनु भएको छ। उहाँ हुनुहुन्छ दिलीप डागाज्यू, उहाँ हुनुहुन्छ महेश खाद्यान्न भण्डार आलु मण्डीकै हुनुहुन्छ। उहाँलाई पनि जोरदारले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी 2083 र 85 को लाई यो किराना व्यवसायी सङ्घको एउटा लिडरसिप नयाँ नेतृत्वमा चयन भएको छ। त्यो नयाँ नेतृत्व उहाँले 83 र 85लाई म निष्पक्ष, दुधको दुध पानीको पानी सही तरिकाले म व्यवसाय सञ्चालन गर्छु र सही तरिकाले व्यवसायको लिड गर्छु भनेर उहाँले अध्यक्षको उम्मेदवार दिनुभएको छ र उहाँ स्वत अध्यक्ष पदको लागि निर्वाचित पनि भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ जीवन आचार्यज्यू, जीवन किराना स्टोर पुतली बजारबाट। उहाँलाई सम्पूर्ण साथीहरूले अगाडि बिच रोमा आएर बसिदिन पनि हार्दिक अनुरोध गर्छु। र यसै गरी निर्वाचन प्रमुखज्यू जीवन आचार्यज्यूलाई अध्यक्षको जिम्मेवारीमा हस्तान्तरण राखिदिनु हुन हरिराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
निवर्तमान अध्यक्ष हरिराज पौडेल अब पूर्व अध्यक्ष हुँदै हुनुहुन्छ, त्यसले गर्दा पूर्व अध्यक्षले चाहिँ उहाँलाई माला लगाएर पूर्व अध्यक्ष घोषणा गर्दै हुनुहुन्छ।
दायाँ हातलाई बायाँ छातीमा राखेर।
उभिन हार्दिक अनुरोध गर्छु। ल तपाईँ यता बस्नु। आफ्नो पद चाहिँ आफैले पढ्नुपर्ने हुन्छ। अध्यक्षले अध्यक्ष भन्नुहोला, महासचिवले महासचिव भन्नुहोला, ल म पछिको चाहिँ आफ्नो नाम पढ्नुहोला। म आज किराना व्यवसायी सङ्घ चितवनको पदाधिकारी सदस्यको रूपमा शपथ ग्रहण गर्दै इमान्दारीपूर्वक प्रतीक्षा गर्दछु कि सङ्घको विधान, नियम र निर्णयको पूर्ण पालना गर्नेछु। आफ्नो पदको जिम्मेवारी निष्पक्ष, निष्ठापूर्वक र पारदर्शी रूपमा निर्वाह गर्नेछु। सम्पूर्ण सदस्यहरूको हित, व्यवसायको विकास र उपभोक्ताको विश्वास कायम राख्न सदैव प्रयत्नशील रहनेछु। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सङ्घको उद्देश्य र मर्यादालाई सम्मान गर्नेछु। कानुनको पालना गर्दै व्यवसायिक नैतिकता र अनुशासन कायम राख्नेछु। सङ्घको प्रतिष्ठा बढाउन तथा व्यवसायीहरूको हकहित संरक्षणको लागि समर्पित रहनेछु। ईश्वरको तथा आफ्नो अन्तरात्मालाई साक्षी राखी यो शपथ सच्चा मनले ग्रहण गर्नेछु। आज यस मिति 2083 जेठ 30 गते शनिबारको दिन तपाईँको नाम भन्नुहोस् र सम्पूर्ण साथीहरूलाई आजको यो दिनबाट तपाईँहरू स्वयं आफ्नो पदमा पदाधिकारी भएको घोषणा गर्दै आजको यस कार्यकाल भव्य र सभ्य रूपले समापन भएको पनि घोषणा गर्दछु। र यसको लागि केही दुई शब्द आजको यस किराना व्यवसायी चितवनको 13औं साधारण सभा तथा प्रमुख अधिवेशनका प्रमुख निर्वाचन प्रमुख मधुविलास अधिकारीलाई पनि राखिदिन हार्दिक अनुरोध।
आज जुन ढङ्गले हाम्रो साधारण सभा अधिवेशन सम्पन्न भयो त्यसमा म निकै खुसी छु, किनकि प्रमुख दायित्व निर्वाह गर्नुपर्ने केही समस्या आउँछ कि हामीले सोचेको विधानभन्दा बढी उम्मेदवारहरूले उम्मेदवार दिनुहुन्छ कि साथीहरूले भन्ने थियो, त्यस्तो भएन। पहिले किराना व्यवसाय सङ्घको कार्य समितिबाटै निर्णय भइसकेको रहेछ, सबैसित सरसल्लाह गरेर यो पोस्टमा योले उम्मेदवार दिने, किनकि एक एकजना परेको कारणले गर्दा मलाई थाहा थिएन, परेको कारणले सर्वसम्मतै रहेछ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्यो। यसमा पनि हृदयदेखि नमन गर्न चाहन्छु। अघि नै वाचन गरेर साथीहरूले नामाकरण गर्नुभएको थियो, जुन आज कार्यक्रममा विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न उद्योगहरूले आर्थिक सहयोग पनि यहाँ फन्ड गर्नुभएको रहेछ। उहाँहरूलाई पनि निर्वाचनको आयुक्तको कारणले गर्दा हृदयदेखि नमन गर्न चाहन्छु। र मलाई धेरै कुराहरू राख्न मन लागेको थियो, तर तपाईँहरूले चाहनुहुन्छ नयाँ कार्य समितिले कुनै प्रोग्राम गर्नुहुन्छ, कुनै ठाउँमा गएर आखिरमा व्यवसाय भनेको कस्तो भने सबैभन्दा खतम त नभनौँ, सधैँ बिहानदेखि बेलुकासम्म ढुकिराख्ने भनेको किरानामा देख्छु क्या मैले। मेरो कार्यकालमा त्यही देखेँ र हिजो सुतिराखेको थिएँ, सुत्दा नि सपना त्यही देखेँ कि आज यहाँ कार्यक्रम हुने रहेछ। र म पनि सुतिराख्दाखेरि दोस्रो सपना देखिराखेको छु जहाँ म यो संसार छोडेर जाँदै रहेछु कि। जाँदै जाँदै माथि जाँदा एउटा चोक रहेछ, चोकमा थुप्रै मान्छेहरू जम्मा हुनुभएको रहेछ। त्यसमा गयो लाइन गयो, जिज्ञासा लाग्यो। पूर्व अध्यक्ष पनि हो, आजको कार्यक्रम पनि सञ्चालन गरेको छ। पूर्व अध्यक्ष भनेको त नयाँ धेरै वर्ष यहाँ साथीहरू उपस्थित हुनुहुन्छ कि नयाँ नयाँ साथीहरू पनि व्यवसाय गर्नुभएको रहेछ। मेरो कार्यकालमा भन्दा लगभग यहाँ 50% नै नयाँ देखेँ कि। कस्तो अध्यक्षले चाहिँ पहिलाको त केही बोल्न नजाने, केही पनि नगर्ने भन्नुहुन्छ कि भन्ने उद्देश्यले मात्र सानो कुरा राख्नु खोजेको, नत्र मलाई धेरै कुरा राख्ने इच्छा थियो। योभन्दा पहिला कार्यक्रममा पनि हाम्रो दिलीप भाइले भन्दै थियो, हामी एउटा प्रोग्राम गर्छौँ दाइ, त्यो प्रोग्राम चाहिँ 3-4 घन्टा तपाईँले चलाउन सक्नुहुन्छ भने म रातभरि पनि चलाउन सक्छु। जस्तै तपाईँले पुष्पलाई देखिरहनुहुन्छ, पुष्प किराना व्यवसायको अध्यक्ष मात्रै होइन, उही युवा मात्रै होइन, उनीसित पनि बौद्धिक ज्ञान भयङ्कर छ। त्यस्तै गरेर तपाईँहरूसित पनि छ। हामी सबैले सेयर गरेर बस्यौँ, कमाएर केही पनि लानु छैन, एक दिन सबै छोडेर जाने हो। आज हामी यसरी जम्मा भएछौँ, फेरि 30 वर्षपछि फेरि व्यवसाय यसरी जम्मै गर्दाखेरि कैयौँ साथीहरूले यो संसार छोडेर गइसकेको हुनुहुन्छ। त्यसले गर्दा के सोचौँ भने यो हाम्रो क्षणिक समय हो, यो समयमा आनन्द पनि लिउँ, सबै चिज लिउँ, केवल पैसा मात्रै मात्र कुनै पनि आनन्द आउँदैन। जब तपाईँ समय पुग्दै जान्छ, पैसा धेरै कमाउनुहुन्छ, धेरै कमाएपछि तपाईँले आनन्द देख्नुहुन्न र आनन्दको बाटो खोज्दै जानुहुन्छ। त्यस्तै गरेर हामी आनन्दको बाटो प्राप्त गर्नको निम्ति पनि त्यस्तै प्रोग्राम तपाईँहरूले सञ्चालन गर्नुहोस्। जस प्रोग्राममा मलाई पनि समय दिनुभयो भने तपाईँलाई भन्दैन, तपाईँको हृदयबाट, आँखाबाट नभइकन हृदयबाट वास्तविकता यो ठिक रहेछ भनेर बलम आँसुको धाराहरू निकाल्न सक्ने क्षमता मसित पनि छ, तपाईँहरूसित पनि छ। किनकि त्यो हृदय जब आँसु निस्किन्छ नि, त्यो दुःखको आँसु हुन्न, त्यहाँ रमाइलो खालको आँसु हुन्छ। त्यसैले अघि मैले भन्दै थिएँ, म सपना त्यसरी जाँदा चोकमा देखेँ थुप्रै व्यवसायिकहरू पनि त्यहाँ भेट भएन नारायणका व्यवसायिकहरू, र अरू सबै अगाडि बढिरहेको थिएँ। किरानाको एउटा जमघट भएर कुनामा बसिरहेको थिएँ कि, र त्यो चोक रहेछ। अनि मैले ए साथीहरू तिमीहरू पनि आएका हौ? अँ हामी पनि आयौँ, जाउँ त। होइन दाइ यो चोक रहेछ, यसो चोकमा यसो घर बनाएर पसल राख्न पाए त 2-4 रुपियाँ कमाइन्थ्यो कि भनेर हामी त यहाँ सरसल्लाह गरिरहेका। हेर्नु, मृत्युपछि पनि किराना व्यवसायी साथीहरू त्यो स्वर्गलोक जाँदैछन्। जाँदा पनि उनीहरूलाई के भयो भने पैसाकै चाहना भयो कि होइन, अरू अन्यत्र बढिरहेका छन् व्यवसायिक साथीहरू, हाम्रो किरानाको चोकमा बसेर यसो 2-4 रुपियाँ आइहाल्छ कि यसो पसल थाल्न पाएँ भनेर त्यहाँ अल्झिराखेको देखेँ कि। भनेको आशय हामी किराना यस्ता छौँ कि जतिखेर बिहान 6 बजे बेलुका 9 बजीसम्म पसल चलाइराखेका हुन्छौँ कि। त्यो चलन ठुलो कुरो होइन, तर आनन्द पनि लिन सिक्नुपर्ने हुन्छ। अन्यत्र व्यवसायमा जानुहोस्, ठिक 9 बजे खुल्छ। हाम्रो अहिले शनिबार र सोमबारको सवाल आएको छ, तपाईँ यहाँबाट चौमलीतिर जानुहोस्, 1 र 15 गते सानो किराना पसल पनि खुल्दैन। अरू त व्यवसाय छोडिदिनुहोस् न भने किन भन्दा व्यवसाय खुलाउँदा र बन्द गर्दा कुनै औचित्य होइन कि। हामी त्यसमा रमाउँ, जमघट भयौँ, आफ्ना भएका कुराहरू सेयर गरौँ, त्यहाँ आनन्दित लिउँ। त्यस्तो जस्तो आनन्द अरू कोही चिजमा नपाइने भएको कारणले गर्दा मैले धेरै समय लिन चाहिनँ, सबै खानातिर लागिराख्नु भएको छ र केही कुरा भन्नुपर्ने कारणले गर्दा हामी त्यस्ता खालका व्यवसायिक छौँ है, त्यहाँबाट अलिकति पर जाउँ है, पर गएपछि एउटा आनन्दको अनुभूति हुन्छ है, नत्र भने हामी त्यसरी नै मर्ने बेलामा पनि अन्तिम अवस्थामा मात्र थाहा हुन्छ, अरू बेला थाहा हुँदैन के। त्यो कारणले गर्दा त्यस्तो सिर्जित गरौँ भन्ने उद्देश्य राख्न चाहन्छु भने मेरो कार्यकालबाट जुन अहिलेसम्म साथीहरू आउनुभयो, धेरै साथी पूर्व अध्यक्ष नै हुनुभयो र फन्डको सुरुवात भनेको मैले सिर्जना गरेको, मभन्दा अगाडि चाहिँ हाम्रो किराना व्यवसायमा 1 रुपियाँ पनि पैसा थिएन र म एक्लै झोला बेरेर किराना व्यवसायको सदस्यमा आबद्ध हुन चाहनुहुन्छ भने 2500 रुपियाँ लाग्छ, नत्र भने आबद्ध हुन सक्नुहुन्न भनेर त्यो विधान विपरीत पनि म गएँ, तर कुनै पनि साथीहरूले विरोध गर्नु भएन, सबैले 2500-2500 रुपियाँ दिनुभयो र फन्ड एउटा सुरुवात गर्यो। सुरुवात गर्दै अहिले 22 लाख चान्चुन अघि अध्यक्षले भाषण गरेर सुनाउनु भयो। मेरो चाहना के छ भने जसरी म टोलको हुँदा पनि एउटा भवन बनाएँ, जसरी म जलदेवीमा छु अहिले हामी क्रियापुरी भवन, ज्येष्ठ नागरिक भवन र एकेशाला भनेर हामी एकैचोटि बनाउँदैछौँ। त्योभन्दा अगाडि केही पनि बनेको थिएन। 30औँ वर्षसम्म त्यो मिल्किएको अहिले जान सक्नुहुन्छ तपाईँ, गुम्बाको आडमै एउटा झकी झकाउ हामीले सिर्जना गर्दैछौँ। त्यसै गरेर तपाईँहरूले त्यसरी सिर्जना गर्नुहोस् र एउटा फन्ड राइज गर्नुहोस्। कुनै ठाउँमा जग्गा लिएर कमसेकम हाम्रो किरानाको पनि चाहिँ आफ्नै निजी भवन छ है। हामीले आफ्नो कार्यक्रम आज यो प्रभु गेटमा गरिराख्दा भोलि हाम्रो किराना व्यवसायको आफ्नै भवनमा गर्न सफल हौँ भन्ने मेरो चाहना छ। त्यसरी त्यो सिर्जना गरेको कारणले गर्दा अहिलेको कार्य समितिले त्यसलाई पहल गर्दै अगाडि बढाउने चाहिँ जमर्को गर्नेछ भन्ने सुझाव र शुभकामना पनि व्यक्त गर्न चाहन्छु अहिले नयाँ कार्य समितिलाई। र आज जसरी यहाँ उपस्थित भएर बसिदिनु भयो सम्पूर्ण किराना व्यवसायका साथीहरू, उहाँहरूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। यस्तै कार्यक्रम हुँदै जाँदा जसरी आज उपस्थिति भएको थियो त्योभन्दा पनि अब 100% किराना व्यवसायका साथीहरू उपस्थित हुनेछ र जति हाम्रो किराना व्यवसाय भनेको जम्मा 135 हो कि 36 जना मात्रै हामी यहाँ अहिले सदस्यता रहेछौँ र महानगरपालिकाभित्र हामी कति सदस्यता छौँ? जब हामीले एकताबद्ध गर्न सक्दैनौँ, जब हामी टुक्रिँदै जान्छौँ नि सबैले हामीलाई हेला गर्छ। उद्योग वाणिज्य सङ्घमा पनि 333 जना हामी किराना व्यवसायकाहरू त्यहाँ आबद्ध छौँ। 333 जना चाहिँ त्यहाँ सदस्य छौँ, यहाँ चाहिँ हामी 133 जना मात्रै छौँ। भनेपछि हामी 200 जना 200 कम छौँ। के कारणले गर्दा हामीसित उहाँहरू आबद्ध हुन चाहनु भएन र सिधै उद्योग वाणिज्य सङ्घ जानुभयो? त्यहाँ केही कुरो त भयो होला नि त हाम्रो किरानामा, कुनै सहयोग पाएनन् होला अथवा अन्यत्र कुनै समस्या परेको बेलामा उद्योग वाणिज्य सङ्घले सहयोग गरेर हाम्रो किरानामा गरेन होला कि के कारणले गर्दा त्यसरी आबद्ध हुनुभयो? तर उनी चाहिँ उद्योग वाणिज्य सङ्घ चितवन जिल्ला बनेको, हाम्रो पनि दर्ता भएको छ उद्योग वाणिज्य सङ्घ चितवन, कि नारायण मात्र थियो हाम्रो पालामा। चितवन भइसकेपछि चितवनभित्रकोलाई सबै समेट्ने चाहिँ कोसिस अहिलेको नयाँ कार्य समितिले गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र समय पनि घर्किएको, 9 बजिसकेको र खानपानपछि आफ्नो घरमा पनि जानुपर्ने भएको कारणले गर्दा आज मैले धेरै कुराहरू यहाँहरूसित राख्न चाहिनँ। भोलि त्यस्तो खालको कुनै प्रोग्राम गर्नुभयो भने त्यसरी नै आफ्ना कुराहरू यहाँहरूको माझ राख्ने वचनबद्धता लिँदै आजको भनाइ नवनिर्वाचित अध्यक्षले केही राख्नुहुनेछ। त्यसपछि आज हाम्रो यो 13औँ साधारण सभा अधिवेशन समापन हुनेछ भन्ने अनुरोध अथवा घोषणा गर्न चाहन्छु।
श्री हरिनाथ पौडेलज्यू र आजबाट निवर्तमान अध्यक्ष हुनुभएका श्री पुष्पकुमार श्रेष्ठज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण किराना व्यवसाय सङ्घसँग आबद्ध भई यति लामो समय प्रतीक्षा गरी जुन यो माहौल बनाउनु भएको छ, यहाँहरू सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। म एक कार्यकाल सदस्य भएँ, एक कार्यकाल महासचिव भएँ, एक कार्यकाल उपाध्यक्ष भई आज चौथो कार्यकालमा अध्यक्षको पदमा सर्वसम्मत चयन भएको छ। मैले जुन सदस्यमा सिकेका केही कुराहरू, सँगसँगै महासचिव हुँदा सिकेका केही कुराहरू र उपाध्यक्ष भई सिकेका केही कुराहरूलाई मैले सदुपयोग गर्दै यस किराना व्यवसायलाई उचाइमा पुर्याउनलाई म भरपुर कोसिस गर्नेछु। पक्कै पनि जुन आज कार्य समिति चयन भएको छ, नयाँ जोस जाँगर सहितको जुन यो कार्य समिति चयन भएको छ, यो समितिले मलाई पूर्ण साथ दिन्छ र यसबाट हामी केही न केही नयाँ छाप छोड्न सक्छौँ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हरेक व्यापारीका समस्याहरूलाई आफ्नो समस्या सम्झी भोलिका दिन जिल्लामा छरेर विभिन्न ठाउँमा बस्नुभएका तमाम यस किराना व्यवसायी सङ्घलाई माया गर्ने, आफ्नो सम्झिने सदस्यहरूलाई त्यस कार्यक्रमको तपाईँले सूचना पाएको ठाउँमा त्यो फाइदा उठाउन पनि अनुरोध गर्दछु। जस्तो किराना व्यवसायमा आजसम्म भएको रकमलाई हामीले केही मेहनत, केही सहयोग माग्दै यो फर्मलाई अझ ठुलो कोष बनाउन पनि यो टिम लागि पर्नेछ। काम गर्ने गतिविधिहरू त धेरै हुन्छन्, त्यो बिस्तारै समयले बताउनेछ को कस्तो को कस्तो कति काम गरेछ भन्ने कुरामा हामी तपाईँहरूलाई बिस्तारै यसमा पनि जानकारी गराउनेछौँ। अन्त्यमा यस किराना व्यवसायलाई माया गरेर यो रातिसम्म पनि यति धेरै उपस्थित देखाएर जुन सङ्घप्रतिको माया ममता देखाउनु भएको छ, यसलाई हामीले पक्कै पनि शिरोधार्य गर्नेछौँ र तपाईँहरूको सरसल्लाहलाई हामी सधैँ आत्मसात गर्दै सँगै सधैँ सधैँ सँगसँगै अघि बढ्ने अठोट प्रतिज्ञा गर्दै आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय किराना व्यवसायी सङ्घ। कार्यक्रमलाई अब यहीँ सकिएको जानकारी गराउँछु र सम्पूर्ण साथीहरू खाना खाएर जानु पनि